म नेपाल विद्यार्थी सङ्घको महामन्त्री थिएँ, गुरु घिमिरे मेरो अध्यक्ष हुनुहुन्थ्यो। म नेपाल विद्यार्थी सङ्घको महामन्त्री भएको बेलामा त्यो बेलामा सडकमा राज संस्थाको विरुद्धमा आन्दोलन चलिरहेको थियो र त्यो बेलामा पार्टीको नेतृत्वसँग एउटा कुरामा मत मिलेन। कोठाभित्र एउटा कुरा गर्ने, सडकमा आएर अर्को कुरा गर्ने मेरो मोरालिटीले दिएन। सडकमा जे कुरा हुन्छ कोठाभित्र त्यही, भित्र के हो बाहिर त्यही हो। तर त्यो पोलिटिकल मोरालिटीको कम्पासमा ठिक ठाउँमा उभिँदै गर्दाखेरि म त्यो बेलामा नेपाल विद्यार्थी सङ्घको महामन्त्रीबाट हटाइएको हुँ। मलाई थाहा थियो त्यो प्राइस मैले पे गर्नुपर्ने अवस्था आउन सक्छ भनेर, तर मैले जानेरै त्यो कुरा छानेको हुँ। म 13औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको महामन्त्री लड्न उभिँदै गर्दाखेरि, मेरो आफ्नै परिवारसँग लड्न उभिँदै गर्दाखेरि मलाई सजिलो बाटो थिएन भने थाहा नभएको होइन। तर त्यो बेलामा नेपालको राजनीतिमा नौजवानहरूले, नवयुवाहरूले कम्तीमा अब निर्णायक हस्तक्षेप गर्ने कुराको प्रारम्भ भए पनि गर्नुपर्छ, मूल्य यसको जेसुकै चुकाउनु परोस् भन्ने ठाने त्यो ठाउँमा गएर उभिएँ। म अहिले नेपाली कङ्ग्रेसको महामन्त्री भएँ। म अहिले पनि याद छ, विश्वदाई र म दुईजना हामी त्यो दिन सभापतिका जग्गा गएका थियौँ, प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई त्यो बेलामा भन्नुभएको थियो, भाइलाई कुन मन्त्री चाहिन्छ म त्यही मन्त्री बनाइदिन्छु, भाइले भनेको मन्त्री बनाइदिन्छु। विश्वदाई र मैले गएर भनेको, दाइ मन्त्री बन्ने कुरा ठुलो कुरा होइन, म त तपाईँसँग संसदीय दलको नेता लड्ने हो, लड्ने हो म तपाईँसँग। मलाई थाहा छ म हार्छु, तर म हार्ने थाहा पाउँदा थाहा पाउँदै पनि तपाईँसँग लड्ने हो। तपाईँसँग आज म लडिनँ र मन्त्री हुने नाममा म तपाईँसँगै उभिएर तपाईँलाई नै मैले भोट हालेँ भने आज देशका थुप्रै नागरिकहरू जो नेपाली कङ्ग्रेसभित्र तपाईँलाई प्रति श्रद्धा छ, फेरि व्यक्तिगत श्रद्धामा कहीँ न हिजो कमी छ न आज कमी छ, तर नेपालको नागरिकको ठुलो तब्काले जसले 3-4 जना भूतपूर्व प्रधानमन्त्रीहरू आलो पालो आलो पालो गरेर प्रधानमन्त्री भइरहेका छन्, यो कुरामा ब्रेक लाग्नुपर्छ भनिरहेका छन्, कम्तीमा नेपाली कङ्ग्रेसभित्र त्यसका बारेमा प्रश्न त उठ्यो। यति कुराको लागि म तपाईँसँग लड्नुपर्छ, मैले सजिलो बाटो रोज्नुहुन्न भनेर मैले सजिलो बाटो नरोजेको हो।